जस्तो एउटा रामानन्द चौकको सीता प्यालेसको अब त्यो जीवनाथ चौधरी भन्ने होइन, उहाँले अब हाम्रो विपक्षी रामसरोज यादव कङ्ग्रेसको नेता, उहाँलाई अब आर्थिक तथा भौतिक सहयोग पनि गरेको थियो चुनावको टाइममा। मतलब करोडौँभन्दा बढीको रकम खर्च गरेर अब किन त्यो मान्छेले गरे होला उहाँको लागि? मान्छेले आफ्नो व्यक्तिगत पनि त्यति खर्च गर्दैन, तर अरू व्यक्तिको लागि अब करोडौँभन्दा बढीको खर्च गर्नु भनेको कारण केही त खास होला नै त्यसको। हेर्नुहोस्, अब प्रहरीको अनुसन्धानले त हाम्रो त्यति चित्त बुझेको छैन, किनभने अब प्रहरी अब बमकाण्ड जुन बेला भएको थियो त्यति बेला नै जयप्रकाश चौधरी भन्ने पक्राउ परेको थियो, जो कि मुख्य पात्र अब स्पोटमै पक्राएको व्यक्ति हो। अब त्यो पनि आम पब्लिकले पक्रेर दिएको व्यक्ति हो। त्यसको कल डिटेल्स को आधारमा प्रहरीले जुन सर्च गरेको थियो त्यसमा अब मुकेश चौधरी आएर मुकेश चौधरीले जिम्मा पनि लिएको थियो एफएमहरू अब विभिन्न सञ्चार माध्यमद्वारा। अनि मुकेश चौधरीको कल डिटेल प्रहरीले निकालेपछि अब उहाँको अब को कोसँग कुरा भएको छ, त्यो अब को कोसँग कुरा भएको छ भने त्यति बेलाको अब कल डिटेल्स एउटा निकालेको थियो। त्यसमा यहीँको एउटा अब जिल्ला विकासको एउटा भ्रष्ट कर्मचारी, भ्रष्टाचारी भने पनि हुन्छ, भ्रष्टाचारी नाइके भने पनि हुन्छ, किनभने उहाँ निलम्बित भएको भ्रष्टाचारीको त्यसमा। अनि जीवनाथ चौधरी भने हुन्छ होइन, जीवनाथ चौधरीको 2013मा 9845 2013मा सम्पर्क 7 चोटि भएको छ। दुईटा एसएमएस विस्फोट हुनुभन्दा 1 घन्टा अगाडिदेखि कुरा भएको छ र 1 घन्टा पछाडिसम्म, र 1 घन्टा अगाडिदेखि 1 घन्टा पछाडिसम्म भएको छ र त्यसमा दुईटा एसएमएस आएको छ, जबकि अब 10 मिनट पहिला एउटा एसएमएस आएको छ कि भाइजी हम अहाँके फोन कर दोबारा एसएमएस करब अहाँ निकलि जाए। त्यसले ठ्याक्कै विस्फोट हुनुभन्दा 2 मिनट पहिला त्यो एसएमएस आएको छ, भाइजी जल्दी निक्लु। अनि प्रहरीले त्यो अब त्यो के भन्छ मुकेश चौधरीको कल डिटेल निकाल्दाखेरि अब इन्डियन नम्बरको त्यसमा यति आएको छ, विभिन्न व्यक्तिहरूको पनि त्यसमा छ होइन। तर यसको अब के छ भने मतलब एउटा हुन्छ नि त्यो त्यसमा अब प्रशासनले सर्च गर्नुपर्ने कुरा थियो।
कल डिटेल्सलाई आधार
कल डिटेल्सलाई एउटा माध्यम बनाएर पनि उहाँलाई पनि सोधपुछ गर्ने वा पक्राउ पुर्जी नै गर्ने पनि थियो, तर उहाँलाई त्यस्तो केही भएन। कल डिटेल्सको आधारमा अब प्रशासनले केही चासो देखाएको छैन अहिलेसम्म। अब के छ भने अब जीवनाथ चौधरीलाई उहाँलाई एकचोटि सोधपुछको लागि पनि बोलाएको छैन, जबकि 2 मिनट पहिला एसएमएस आएछ, उहाँ निस्केर जानुभएको छ।
कसलाई उहाँले जीवनाथ चौधरीले।
अब जिल्ला प्रहरीको कल डिटेल्स जिल्ला प्रहरीले सार्वजनिक गरेको छैन। त्यति बेला हामीले अब मधेस क्रान्ति फोरम हाम्रो सन्देशा जो संयोजक हुँदाखेरि उहाँको मधेस क्रान्ति फोरमबाट जिल्ला अध्यक्ष रामविनोद यादवले सार्वजनिक गरेको पार्टी कार्यालयबाट जिल्ला प्रहरीको स्टाम्प लागेको हो त्यो। फेरि त्यसमा एसएमएस र कल डिटेल्स पनि अब विभिन्न सञ्चार माध्यममा पनि त्यतिखेर आएको।